नमस्कार, सिंहलीला एफएम 97.3 मेगाहर्जको तरङ्गमा हामी यति बेला सिंहलीला विशेष लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामीले एकजना अतिथिसँग हामी विभिन्न विषयमा छलफल गर्नेछौँ। हामीले आज हिलिहाङ गाउँपालिकाको अध्यक्ष भुवानी प्रसाद लिङ्देनसँग हिलिहाङको विकास, समृद्धि र अब भावी योजना र यस वर्ष सञ्चालन भइरहेका योजना र तिनलाई व्यवस्थित गर्नका लागि के भइरहेको छ, हामी तिनै विषयमा आज छलफल गर्नेछौँ। र छलफलका लागि हाम्रा अतिथि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद क्षितिजजी, यस सिंहलीलाको कार्यक्रम संयोजकज्यू। 97.3 मेगाहर्ज सिंहलीला एफएम प्रत्यक्ष कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण पाँचथरवासी बुबा आमा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई हिलिहाङ गाउँपालिका अध्यक्ष म भुवानी प्रसाद लिङ्देनबाट बिहानी अभिवादन, नमस्कार, सेवारो गर्न चाहन्छु। र साथै यो सिंहलीला एफएमलाई पनि आफ्नो कुरा, गाउँपालिकाको आफ्नो कुराहरू राख्ने एउटा अवसर प्रदान गर्नुभएकोमा कार्यक्रमका संयोजक लगायत सिंहलीलाका सम्पूर्ण कर्मचारी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु।
अहिले के गर्दै हुनुहुन्छ अध्यक्ष? हामीले योजनाहरू पनि लगभग लगभग सञ्चालन गर्ने तह हाम्रो आर्थिक वर्ष पनि लगभग मध्यभन्दा उँभो लागिसकेको छ। हामीले योजनाहरूलाई कति सञ्चालन भइसकेको छ, हामीले कति बजेट चाहिँ खर्च गरिसकेका छौँ अहिले?
धन्यवाद। पञ्चमी के अरे हिलिहाङ गाउँपालिकाको पहिलो गाउँसभा 2074 भादो 30 गते सम्पन्न भएको थियो। त्यो सम्पन्न गाउँसभाले नीतिहरू, कार्यक्रमहरू सार्वजनिक गरेको थियो, बजेटिङ गरेको थियो। त्यो बजेटिङ करिब करिब 400 भन्दा बढी शीर्षकमा बजेटिङ विनियोजित भएको छ। अहिले त्यो बजेटिङ सबै कुरामा छ, यातायातमा छ, शिक्षामा छ, स्वास्थ्यमा छ, खानेपानीमा छ, सिँचाइमा छ, अनि सम्पूर्ण अब यहाँका सारा चाहिँ गाउँपालिकामा जे जे कुराहरूको प्राथमिकीकरण गरेर आवश्यकता अनुसार विनियोजित गरिएको छ। त्यो बजेटिङलाई अहिले कार्यान्वयन गर्ने सन्दर्भमा अत्यन्तै चाहिँ अब द्रुत गतिले गाउँपालिका लागेको छ। करिब करिब बाटोहरू निर्माण गर्ने, नयाँ ट्र्याक ओपन गर्ने, साथै स्तर उन्नत गर्ने काम द्रुत गतिले अगाडि बढिरहेको छ। हिलिहाङ जम्मा 7वटा वडा छ। सातै वडामा आफ्नो कामहरू वडाध्यक्षज्यूहरू, त्यहाँका समितिका सदस्यज्यूहरू, त्यहाँका उपभोक्ता समितिका सम्पूर्ण लागेर, नागरिक समाज लागेर आफ्नो कामहरूलाई द्रुत गतिले अगाडि बढाइरहेको छ। त्यस्तै गरी शिक्षामा हामीले प्रत्येक मावि 1 देखि 12 सम्म सञ्चालन हुने माविहरूलाई एउटा निश्चित रकम विनियोजन गरेका थियौँ। 1 देखि 10 सम्म सञ्चालन हुने माविहरूलाई एउटा निश्चित रकम विनियोजन गरेका थियौँ। 1 देखि 8 सम्म आधारभूत शिक्षा विद्यालयहरूको लागि 1 देखि 8 सम्मलाई एउटा निश्चित बजेट विनियोजन गरेका थियौँ। त्यो पूर्वाधार अर्थात् त्यहाँ भौतिक व्यवस्थापन भनेर भन्थ्यौँ, त्यो कामहरू पनि अहिले सबै वार्डमा भइरहेको छ। अब स्वास्थ्यमा त्यतिकै हाम्रो यो 7 नम्बर वडा एक चेपामा एउटा स्वास्थ्य इकाइ स्थापना भएको छ। त्यो भवनहरू बनाउने कुरामा हामीले बजेटिङ गरेका छौँ। त्यो बजेटिङ अनुसार अहिले त्यहाँ भवनहरू निर्माण भइरहेका छ। र त्यसै गरी अहिले हिलिहाङ 4 मा पनि यो स्वास्थ्य एकाइको एउटा भवन निर्माण गर्ने एउटा कार्यक्रम अगाडि बढिरहेको छ। त्यो हामी चाँडै अब सुरु गर्ने अवस्था स्थिति रहेको छ।
अध्यक्षज्यू, जस्तै अहिले हामीले जति बजेट विनियोजन गरेका छौँ, बजेटका विभिन्न शीर्षकहरू छन्, यहाँले भनिसक्नुभयो 400 भन्दा बढी योजनाहरू सञ्चालन भइरहेका छन् र हामीलाई यो वर्ष भनेको दुईटा चुनावले गर्दाखेरि हामीले बजेट पनि ढिलो मात्रै पारित गऱ्यौँ। नीति निर्माण गर्ने तहमा आफै नीति निर्माण गर्नुपर्ने, हिजोको जस्तो बजेट आउने कार्यान्वयन मात्रै गर्ने तह पनि रहेन। त्यसै गर्दाखेरि हामीले अहिले प्राप्त भएको विकास बजेटलाई खर्च गर्न सक्ने अवस्था के देख्नुहुन्छ?
कुरा तपाईँले राखिहाल्नुभयो। अलिकति हामीले अब ढिलो बजेट अनि धेरै अब अहिले राष्ट्रिय समस्याहरू, अब चुनावहरूले पनि हामीलाई समय अलिकति त्यतातिर लम्बियो। तथापि अब हिलिहाङ गाउँपालिकामा विनियोजित बजेटहरूलाई यो समयमा सक्ने सन्दर्भमा सकिन्छ, अब त्यहाँ कार्यान्वयन हुन्छ भन्ने कुरामा म पूर्ण विश्वास छु। त्यही रफ्तारमा त्यही चाहिँ गर्नु सक्नुपर्छ र चाँडै हामीले सम्पन्न समयमा गर्नु सक्नुपर्छ, गर्नुपर्छ भन्ने मान्यता पनि आफ्नो रहेको छ र तदनुरूपमै म खटिरहेको छु। प्रत्येक चाहिँ योजनाहरूमा कार्यक्रम अब कसरी बनिराखेको छ, योजनाहरू कसरी अगाडि बढिराखेको छ, अब कामहरूको विशेष कस्तो किसिमले बन्दैछ भन्ने कुरा म प्रत्येक ठाउँमा आफै उपस्थित रहेर सुझाव दिने, सल्लाह दिने, समयमा सक्नुहोस् भन्ने कुराहरूमा मैले बारम्बार 1 देखि 7 सम्म म खटिरहेको छु र टिम खटिराखेको छ र त्यो स्वाभाविक रूपमा हामी समयमै हाम्रो बजेटिङ सक्ने कुरामा म विश्वस्त छु।
अहिले हामीले गाउँपालिकाहरूले पनि हेर्ने भने र हाम्रो विकासको मोडेल पनि हेर्ने भने धेरै जस्तो संरचनाहरू बनाउने भनेको विकास भनेको चाहिँ बाटो, पुल, सिँचाइ यी चाहिँ बढी प्राथमिकतामा परे। मानवीय सूचाङ्कलाई हेर्ने भने शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू अलिक कम भनेको वैयक्तिक विकासका कुराहरू अलिक कम जस्तो परिराखेका छन् हाम्रो चाहिँ प्राथमिकीकरणमा। यो डिमान्डै त्यस्तो हुन्छ कि त्यसलाई चाहिँ हामीले चाहिँ अलि त्यसरी चाहिँ बजेट भनेको वैयक्तिक विकासतिर अलिक कम मात्रै लगानी गरिराखेको हो अहिले।
स्वाभाविक रूपमा विगतदेखि नै अब यो हाम्रो अलिक प्रचलन के रह्यो भन्दाखेरि सबभन्दा बढी हामीले यो विगतको वर्षहरूमा यो सङ्घीयता कार्यान्वयन गर्नुभन्दा अगाडि को अवस्थाहरूमा धेरै त्यहाँका नागरिकहरू, समाजहरू, त्यहाँका ठाउँ अब समुदायले धेरै कुरा चाहिँ नि बाटोलाई, असाध्यै धेरै बाटोलाई यातायातको आवश्यकता अत्यन्तै धेरै महसुस, स्वाभाविक रूपमा अब विकासको एउटा पूर्वाधार, एउटा महत्त्वपूर्ण रहेको बाटो पनि हो, यातायात हो। त्यो यातायात बढी फोकसिङ छ। साथसाथै अब शिक्षातिर पनि केही त छ, स्वास्थ्यतिर पनि छ, तर यातायात अनि खानेपानी यो अब अत्यन्तै आवश्यक पनि हो भन्ने कुरा सबैले महसुस गर्यो र छिटो छरितो अब प्राप्त गर्न सक्ने परिणाम पनि हो भन्ने किसिमले अलि बढी अहिले पनि हामीले बजेटिङ गर्दाखेरि यातायातलाई बढी अब टार्गेट भएको छ, धेरै बजेट विनियोजित छ। तपाईँले भने जस्तै अब शिक्षा स्वास्थ्यमा पनि केही केही कुराहरू बजेटिङ छ, तर पनि हामीले अब यो हिलिहाङले सबभन्दा पहिले यो नयाँ कुराहरूलाई पहिचान गरेर अगाडि कसरी बढ्न सकिन्छ र बजेटिङ गर्दा कसरी जाने र अब सबै कुराको अब यो पहिचान गर्ने कुरा चाहिँ हिलिहाङ गाउँपालिकाले आफ्नो गाउँपालिकाको भिलेज प्रोफाइल तयार गरेको छ, तयार गर्दैछ। अब त्यो पूर्ण हुन आँटेको छ। त्यहाँबाट सबै सूचाङ्कहरू हामी प्राप्त गर्छौँ। सबै सूचाङ्कहरू प्राप्त गरेपछि कुन कुन शीर्षकहरूमा कस्तो रहेको छ हाम्रो सिँगै सबै हाम्रो हिलिहाङ गाउँपालिका, स्वास्थ्यमा के रहेको छ, शिक्षामा के रहेको छ, सिँचाइमा के रहेको छ, खानेपानीमा के रहेछ, बेरोजगारी समस्याको सन्दर्भमा हाम्रो पहिचान अब त्यहाँको स्थिति अवस्था कस्तो छ, अब 7वटा वार्डमा कुन वार्डमा अनि एउटा रोजगारीले गर्दाखेरि धेरै युवा युवतीहरू चाहिँ बाहिरिएको छ, हाम्रा सबै यो सङ्कलन डाटाहरू त्यो भिलेज प्रोफाइलबाट हामी प्राप्त गर्दैछौँ। त्यहाँबाट अब आउने आगामी आर्थिक वर्षमा चाहिँ हामीले अलिक त्यो अब रोजगारीको कुरामा, स्वास्थ्य शिक्षाको कुरामा सबै कुरालाई हामी ध्यान दिएर अलिकति अब जानुपर्छ भन्ने हामीलाई पनि लागेको छ। अहिले जे कुरा राख्नुभयो त्यो कुरा नै बढी हाम्रो गाउँपालिकाले टार्गेट गरेको छ र माग पनि हो र आवश्यकता पनि त्यस्तै महसुस भएर बजेटिङहरू रहेको छ।
अध्यक्ष, जस्तै तपाईँले भनिरहँदा जस्तै धेरै योजनाहरू भनेको वडा स्तरका योजनाहरू 1 लाख 1.5 लाखका बाटोहरू बनिरहेका छन्, जो चाहिँ एउटा घरमा एउटा घरका लागि दुईवटा घरका लागि पुगिरहेको छ र त्यहाँ धेरै जसो समय के अरे धेरै जसो भन्दा पनि गाडी चाहिँ त्यो बाटोमा गाडी कुद्ने सम्भावना पनि साह्रै कम छ। भनेपछि हामीले अलिकति भनेको त्यो वडा तहदेखि नै त्यो माग वडा सभाले पास गर्दाखेरि अलिकति कन्सेप्ट भनेको हामीले चाहिँ साना योजनाहरू जो चाहिँ बाटो खनिसकेपछि गाडी नै नकुद्ने खालका योजनाहरू पनि अलि धेरै त्यो तहबाट माग भएपछि त्यो कुरालाई माथि त सम्बोधन गर्ने कुरामा एउटा कुरा रह्यो। तर हाम्रो कन्सेप्ट नै अब अलि धेरै रोजगारी, अलि धेरै चाहिँ अरू विकासका अरू कम्पोनेन्टतिर लगानी गर्नुपर्छ भन्ने त्यो वातावरण पनि अलिकति नबनेको हो।
अब वास्तवमा मुलुक सङ्घीयतामा गयो। अब सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा गाउँपालिका आफै स्थानीय सरकारको रूपमा स्थापित भइसकेपछि धेरै लामो समयसम्म मुलुकमा अब राजनीतिक सङ्क्रमण अवस्था रहेको थियो। त्यो अवस्थामा र मुलुक सङ्घीयतामा गइसकेपछि स्वाभाविक रूपमा धेरै बजेटिङहरू अब आर्थिक बजेटहरू आउँछ भन्ने पनि सबैले लाग्यो र सबैले आशा अपेक्षा पनि अब धेरै विकास निर्माण, यातायात सेवा सुविधाहरूमै राखे। अब यो हामीले अब ती सबै वडाहरूबाट निर्णय भएर आएको योजनाहरूलाई अलिकति भन्नुपर्दाखेरि घनभूत हामीले छलफल गरेर वडामा पनि अलिक समय राम्रो अब प्रदान गरेर योजनाहरूलाई प्राथमिकीकरण गरेर ल्याउनुहोस् अनि ल्याएको योजनाहरू लाभदायक हुन सकोस् अनि उपलब्धमूलक हुन सकोस्, परिणाममुखी हुन सकोस् भन्ने कुरा त हामीले बारम्बार राख्यौँ। हामीले पनि त्यही गर्नु खोज्यौँ। तर वास्तवमा अब यो नयाँ अभ्यास नै हो। नयाँ अभ्यासमा अलिकति अब योजनाहरू सानातिना मसिना खुद्रा पनि बन्नु सक्यो। अब खुद्राहरू पनि बनाउनु पर्ने स्थिति नै बन्यो, आवश्यकता पनि रह्यो होला। तर अहिलेको यो विकास निर्माणको मोडेलहरू हामीले अभ्यासमा अगाडि बढिरहँदाखेरि यहाँले भन्नुभए जस्तै अलिकति हामीले अब यसलाई अलिक परिणाममुखी अनि अब उपलब्धमूलक हुने तिर ध्यान दिनुपर्छ भन्ने मलाई पनि लागेको छ। र तपाईँले जे कुरा राख्नुभयो यो कुरामा अलिक नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
जस्तै अब यहाँहरूले जुन अहिले चाहिँ अभ्यास पनि गरिराख्नु भएको छ, धेरै नीति नियम कानुन ऐनहरू पनि बनाइराख्नु भएको छ र व्यवस्थित गरेर लानका निम्ति गाउँपालिकालाई त्यो अख्तियारी संविधानले दिएको छ। यी नीति निर्माण गर्दाखेरि, ऐन कानुन बनाउँदाखेरि हामीले सिङ्गो हिलियाङका झन्डै झन्डै 35-40 हजार जनसङ्ख्याको अभिभावकको हिसाबले ती नीति निर्माण बनाइराख्दा सबै तह तब्काहरूले आशा गरे जस्तो नीति निर्माण हुन्छ कि हुँदैन?
अब नीति निर्माण त आम जनताको लागि बन्ने हो, त्यहाँको सम्पूर्ण नागरिक समाजको लागि बन्ने हो, त्यहाँको विपन्नको लागि बन्ने हो, दलितहरूको लागि बन्ने हो, आदिवासी जनजातिहरूको लागि बन्ने हो, हिलिहाङ गाउँपालिकाको सम्पूर्ण त्यहाँका नागरिकहरूको लागि बन्ने हो। सबैलाई सम्बोधन गर्ने गरी हामीले यो नियम कानुनहरू, नीति नियमहरू, कार्यविधिहरू, नियमावलीहरू बनाउँदाखेरि एउटा मोडल, अब मन्त्रालयले एउटा मोडल दिएको हुन्छ। अब प्रदेश त भर्खर सुरु हुँदैछ, प्रदेशमा नियम कानुनहरू बनिसकेका छैन। अब संविधानले दिएको एउटा अनुसूची 8 अनुसार त्यहाँ साझा कुराहरू पनि रहन्छ। नीति नियमहरू बनाउँदाखेरि कानुन, मन्त्रालयले दिएको कानुन, सङ्घीयले दिएको कानुन, प्रदेशले दिएको कानुन र स्थानीय तहले निर्माण गरेको कानुन नबाजिने गरी भनेर भनिएको छ अनुसूची 8मा, अनुसूची 7मा। अब त्यही अनुसूचीको आधारमा दिएको अधिकारलाई स्थापित गर्नको लागि, नियम कानुन बनाउनको लागि हामीले आधार त्यही लिएर हामीले निर्माण गरेका छौँ। निर्माण गर्दाखेरि कतिपय अभ्यासकै रूपमा रहेको हुनाले अब सबै कुरा स्थानीय तहबाट मात्रै नहुने, माथिको मोडलहरूलाई पनि हामीले आधार मानेर त्यसको एउटा उसमा रहेर गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले जति माथिबाट दिएको छ हामीले आफ्नो जुन एउटा त्यसलाई केही त्यो गाउँपालिकाको सहज, त्यो ठाउँको विकासको सहज, त्यो ठाउँको काम गर्ने सहजताको रूपमा चाहिँ हामीले पनि सबैको हित हुने, सबैलाई हुने एउटा त्यहाँको विकास निर्माणलाई नियम कानुन अथवा बनाइरहँदाखेरि सबैलाई हित हुने दिशातिर हामीले पनि सोचेरै बनाएको हुन्छौँ र त्यही दिशातिर हामी उन्मुख छौँ।
कतिपय जस्तै गाउँपालिका एउटै जिल्लाका गाउँ उल्लो गाउँपालिका र पल्लो गाउँपालिका भनेको छिमेकी गाउँपालिका बिचको चाहिँ पनि एकरूपता भनेको कानुनमा ऐनमा एकरूपता नहुने सम्भावना पनि त्यसो भए देखिने भयो।
अब खासै त्यस्तो धेरै फरक त नहोला, तर अलिअलि केही कुराहरू चाहिँ अब काम गर्ने सन्दर्भमा, अब दृष्टिकोण राख्ने सन्दर्भमा सँगै आफ्नो गाउँपालिकालाई एउटा उन्नत स्तरमा अगाडि बढाउने सन्दर्भमा केही केही अब स्पिड अगाडि बढ्ने कुराहरूमा केही केही फरक त हुन सक्ला, तर त्यस्तो ठ्याक्कै कानुनी अडचन हुने गरी चाहिँ फरक हुन सक्दैन।
अध्यक्षज्यू, मैले तपाईँलाई अब एउटा कुरा बुझ्न चाहेँ। यो अघिल्लो आर्थिक वर्षभन्दा तपाईँले केही अनुभव पनि बटुलिसक्नु भएको छ, नीति निर्माणका धेरै हदहरू पार गरिसक्नु भएको छ, नीति निर्माण पनि एउटा तहसम्म पुर्याइसक्नु भएको छ र अब आउने आर्थिक वर्षमा तपाईँको हिलियाङको विकास र समृद्धिका लागि के प्लान छ?
बडो राम्रो क्वेसन गर्नुभयो। आउने जुन आर्थिक वर्षको लागि हामीले यो आर्थिक वर्षलाई बडो हतारमा अनि अब सबै कुराको हतारबाट हामीले निर्माण गऱ्यौँ। अब विकास निर्माण हिलियाङको समृद्धिको लागि सबै कुरा मैले आफ्नो अहिलेको एउटा जुन व्यावहारिक अनुभवहरू सङ्कलन गरिरहँदा अब विशेष गरिकन कार्यक्रमहरू अर्थात् कुनै पनि विकास निर्माणको मोडेलहरू निर्माण गरिरहँदाखेरि यसको अलिक गुरु योजना बनाएर जानुपर्छ भन्ने मलाई लागेको छ। जस्तै धेरै सम्भावना बोकेको एउटा हिलिहाङ पर्यटन क्षेत्रतिर पनि छ। पर्यटकीय क्षेत्रको सम्भावना बोकिरहँदाखेरि हिलिहाङ यो सलेरीदेखि मास्तिर एउटा पाथिभरा मन्दिर छ, त्यहाँदेखि चाहिँ माथि गएर एउटा जोरपोखरी एउटा पवित्र स्थल छ। त्यो अत्यन्तै ऐतिहासिक स्थल हो, अर्थात् पुरानो एउटा प्राकृतिक सुन्दरता पनि भएको ठाउँ छ, धार्मिक स्थल पनि छ। त्यहाँ बेला समयमा चाहिँ पूर्व सम्माननीय राष्ट्रपति रामवरण यादवज्यू पनि आएर त्यहाँ दर्शन गर्नुभएको छ, पूर्व सभामुख सुभाष नेम्बाङज्यू पनि आएर दर्शन गर्नुभएको छ। महान नेताहरूको उपस्थिति भएको ठाउँ, महान धार्मिक र ऐतिहासिक ठाउँ छ। सँगसँगै माथि आगिजङ गुम्बा, जसमा त्यहाँबाट एउटा भ्यू टावर हामीले प्लस गऱ्यौँ भने तराई पनि देखिने उच्च छ, हिमालहरू जम्मै देखिने उच्च स्थल छ, अत्यन्तै प्राकृतिक सौन्दर्यता छ, वन जङ्गलले वरिपरि घेरिया छ, त्यहाँ चाँपो फुलिराखेको छ, त्यहाँ गुराँस फुलिराखेको छ, प्राकृतिक महक छ, त्यो राम्रो ठाउँ छ। त्यो लगत्तै अब त्यहाँ गोबटारमा धेरै मठ मन्दिरहरू निर्माण छन्। याङरक र हिलियाङको एउटा ठाउँमा सिमानामा एउटा कालो पानी भन्ने राम्रो एउटा स्थल छ, पर्यटकीय स्थल हुँदै हाम्रो हिलिहाङ दरबार, पुरानो हाम्रो दरबारले दरबार भनेर हामी चाहिँ हिलिहाङ राजाको दरबार, हिलिहाङ दरबार छ, त्यो ठाउँसम्म अब त्यहाँदेखि गएर अब काबेली त्यो ठाउँहरू पर्यटकीय क्षेत्रको रूपमा हामीले विस्तार गर्नुको लागि गुरु योजना बनाएर पर्यटकीय क्षेत्रको एउटा गुरु योजना बनाएर लाग्नुपर्छ। गुरु योजना बनाउने कुरामा म एकदम साथीभाइसँग परामर्श गरिरहेको छु, विषय विशेषज्ञहरूसँग परामर्श गरिरहेको छु र विकास निर्माणको सम्पूर्ण मोडलहरू कसरी अगाडि बढाउन सकिन्छ, अब नयाँ किसिमले कसरी जान सकिन्छ भन्ने मान्यता पनि हामीले अलिअलि छलफल गरिरहेको छौँ र यो सबै कुरामा अलिकति गुरु योजना बनाएर अब सिँचाइमा के गर्न सकिन्छ, सबभन्दा कृषिलाई अब आउने हाम्रो आर्थिक वर्षको बजेटमा एउटा पर्यटकीय क्षेत्र, अर्को कृषिलाई, कृषिजन्य जुन उत्पादनको लागि अब हाम्रो यो मुलुक अहिले पनि पहिले भन्ने गर्थ्यो कृषि प्रधान देश भनेर हामीले भन्थ्यौँ, 95% कृषिमा आधारित भन्ने गर्थ्यो पहिले। अब अहिले आएर पनि 60-66% हामी कृषिमा आधारित छौँ। तर हाम्रा कृषिको जुन जमिनहरू, हाम्रो खेतीपाती हुने जाने खेतबारीहरू सबै बाँझो छ। त्यो बाँझो कृषिजन्य जुन जग्गाहरूलाई कसरी हामी कृषिमा चाहिँ हराभरा ल्याउने, कसरी उत्पादनलाई अगाडि बढाउने भन्ने सन्दर्भमा नयाँ मोडलका साथ गुरु योजनाका साथ जानुपर्छ भन्ने मलाई लागेको छ र त्यो गुरु योजना बनाउने कुराहरू पनि सोचहरू अगाडि बढिरहेको छ। र त्यसै गरी अरू स्वास्थ्यमा, शिक्षामा अब यो चैत्र 28 गतेदेखि जिल्ला शिक्षै रहँदैन भन्ने कुरा छ। अब सबै शिक्षा गाउँपालिकालाई हस्तान्तर गरिरहेको छ। मावि स्तरसम्म चाहिँ गाउँपालिकाले सबै चाहिँ अब माविसम्म सञ्चालन गर्ने, अनुमति दिने, सञ्चालन गर्ने, शिक्षक राख्ने, सरुवा गर्ने, बढुवा गर्ने, त्यहाँको शैक्षिक गुणस्तरलाई व्यवस्थित गर्ने, त्यहाँको बालबालिकाहरूको भविष्यलाई सुनिश्चित गर्ने, पढाइलाई राम्रो बनाउने सबै कुरा जिम्मा भइरहेको अवस्थामा अब शिक्षातिर पनि एउटा गुरु योजना बनाएर शिक्षालाई बुझ्न सक्ने सबै कुराबाट अगाडि बढाउन सकिने एउटा विषय विशेषज्ञसँग परामर्श गरेर, कार्यशाला गरेर, गोष्ठी गरेर त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने मान्यता रहेको छ। र सबै कुरालाई अब कृषिमा के गर्नुपर्छ, सिँचाइमा के गर्नुपर्छ, स्वास्थ्यमा के गर्नुपर्छ, अनि पर्यटन क्षेत्रमा के गर्नुपर्छ, यी सबै कुरा गुरु योजना बनाएर हामीले आउने यो आर्थिक वर्षको बजेटिङलाई अब विनियोजित गर्नुपर्छ होला भन्ने कुरा हामी थोर बहुत सरसल्लाह पनि भइरहेको छ र मैले ती कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता रहेको छ।
यति बेला हामी सिएन लाइभ 97.3 मेगाहर्जको तरङ्गबाट बोलिरहेका छौँ। हामी सिएन लाइभ विशेष कार्यक्रममा छौँ। आज हामी हिलिहाङ गाउँपालिकाका अध्यक्ष भवानी प्रसाद लिङ्देनसँग हामी कुरा गरिरहेका छौँ र हिलिहाङ गाउँपालिकालाई कसरी समृद्ध बनाउने, त्यहाँका के के योजनाहरू सञ्चालन भइरहेका छन् र तिनलाई व्यवस्थित गरेर अगाडि बढ्नका निम्ति के गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। अध्यक्ष, तपाईँहरूले लगानी गरेका योजनाहरूको अनुगमन पनि गरिराख्नु भएको छ। अनुगमन गरिराख्दाखेरि पुराना भनेको हिजो चाहिँ धेरै अगाडि लगानी भएका योजनाहरू पनि तपाईँहरूले नजिकबाट हेरिराख्नु भएको छ। धेरैवटा गाउँपालिका के अरे बाटोहरू बनेका बाटोहरू गाउँ के अरे गाडी नकुदेर झाडीमा परिणत भइरहेको पनि अवस्था देखिराख्नु भएको छ। कहिले कहिले तपाईँलाई लाग्दैन साँच्चै यो बजेट चाहिँ केही बजेटहरू भनेको राम्ररी हामीले मूल्याङ्कन गर्न नसक्दाखेरि त्यो बजेट चाहिँ मिसयुज भएछ भन्ने लाग्दैन?
अब ठ्याक्कै मिसयुजै त भयो भनेर अब भन्ने ठाउँमा त्यहाँ पुग्न सक्ने स्थिति त रहेन, तर अब कतिपय सेवा सुविधा लिने कुराहरूमा अघि पनि कुरा उठिया छ। अब एक घर दुई घरले पनि एउटा मोटर बाटो निर्माण गर्ने कुरामा अब लगानी त्यति नै हुन्छ, तर एउटा घर छ, आफ्नो आफूले उत्पादन गरेका अब सामग्रीहरू, चिजहरू, वस्तुहरू निर्यात गर्नु अथवा आफ्नो सेवा सुविधा प्राप्त गर्नको लागि आफ्नो एक घर दुई घरमा ल्याउने कुराहरूबाट पनि बाटो बनिएको छ। तर त्यो कति गाडी हिँड्छ, अब आफूले गाडी ल्याउने लाने कुराहरूमा आफ्नो पहुँच कस्तो छ, अवगत कस्तो छ भन्ने कुरालाई पनि अब त्यसले पनि अलिकति घार गर्छ। तर धेरै बाटोहरू केही यहाँले भन्नुभए चाहिँ अहिले अनुगमनमा कुदिरहँदाखेरि समग्र अब पहिले सिँगै म पञ्चमी गाविस, साबिक गाविसको नेतृत्व गर्थेँ, म पहिले गाविस अध्यक्ष पनि हुँ। अहिले चारवटा गाविसहरू अमरपुर, पञ्चमी, सुबाङ, भारापा मर्च भएर अहिले हिलिहाङ गाउँपालिका नामाकरण भएको छ। सँगै हिलिहाङ गाउँपालिकाको नेतृत्व गरिरहँदा मैले चारैवटा साबिक गाविसहरूमा गइरहँदाखेरि यहाँले भने चाहिँ बाटोहरूमा अब रुखपात उम्रेर अब त्यहाँ यातायात नहुने अथवा गाडी कुद्न नसक्ने स्थितिहरू पनि थोर बहुत ठाउँमा देखेँ। त्यो किन यस्तो भयो, अब के हुन्छ यहाँ, हामीले यो बाटोलाई फेरि स्तरोन्नत गरेर अगाडि बढ्नुपर्छ कि यो बाटो यतिकै अब पहिले लगानी दुरुपयोग भयो, खर्च भयो, सकियो भन्ने कुरा पनि थोर बहुत मैले उठाएको छु। तर अब त्यतातिर पनि हाम्रो ध्यान गएको छ। हामीले बजेटिङ गर्दाखेरि साँच्चै त्यहाँको आशय मनसाय सेवा सुविधा पुगोस्, पुग्ने किसिमको बजेटिङ गर्नुपर्छ र सम्बोधन पनि गर्नुपर्छ भन्ने कुरामा पनि केही मेरो ध्यान त्यहाँ आकर्षण भएको छ। मैले एक दुई ठाउँ मैले धेरै 4-7वटा गाउँपालिका वडाहरूमा म पुगेको छु। त्यो वडाहरूमा गइरहँदाखेरि बाटो खनेर दुरुपयोग छ, गाडी कुद्दैन, अब एक घर दुई घरले गाडी ल्याउने कुरा पनि भएन। थोरै त अहिले अब किसानहरूले उत्पादन गरेका वस्तुहरू, अदुवाहरू, अब गाउँमा बढी अहिले किसानले अदुवा उत्पादन गर्छ, थोरै रोपेर पनि धेरै एक दुई ट्रक हुन्छ, ट्र्याक्टर हुन्छ, त्यो निर्यात गर्ने कुरा बाहेक अरू आफूले यसो जाने आउने त गाडी नै आउनु पर्यो, गाडी आउँदैन। त्यसैले केही केही कुरा त्यतातिर पनि ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्दछ।
अब अध्यक्षज्यू, जस्तै हाम्रो के अरे हिलिहाङ गाउँपालिकालाई हेर्ने हो भने हिलिहाङ गाउँपालिकाबाट पनि वैदेशिक रोजगारीमा धेरै युवाहरू जानुभएको छ। धेरै युवाहरू त्यहाँबाट वैदेशिक रोजगारीबाट रेमिटेन्स पठाएर फेरि त्यहाँबाट पनि माइग्रेसन भएर अर्को ठाउँमा जाने अवस्था देखिएको छ। यो कुरालाई अब हामीले कन्ट्रोल गर्नका निम्ति हाम्रो हिलिहाङ गाउँपालिकाको नीति के रहन्छ?
अब यो बेरोजगारी समस्या भनिरहँदाखेरि बडो दुःखका साथ हामीले भन्नुपर्छ, मलाई करिब करिब हिलिहाङ गाउँपालिकामा युवा युवतीहरू साह्रै धेरै बेरोजगारी समस्याले छटपटिएर विदेश हिँड्नु भएको छ। साउदी अरब जस्तो ठाउँमा अब अत्यन्तै जाने दुःखदायक चाहिने खाडी क्षेत्रहरूमा पनि गएको छ, कुनै केही राम्रो राष्ट्रमा पनि जानुभएको होला। अब यो विकासको समृद्धि अनि गाउँपालिकाको उन्नति, प्रगति, समृद्धिहरूलाई हामीले सम्झिरहँदा यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले परिकल्पना गरिरहँदाखेरि एउटा कुरा ठुलो समस्या चाहिँ एउटा के आइराखेको छ भन्दाखेरि मलाई आफै साह्रै दुःख पनि लागेको छ। कुनै पनि समृद्धि विकास अगाडि बढाउनुको लागि मानव स्रोतको साह्रै जरुरत पर्छ। मानव स्रोत छैन भने हामीले कल्पना गरेको समृद्धि, हामीले आशा गरेको प्रगति हात पर्न गाह्रो हुन्छ। त्यसैले अब यो बेरोजगारी समस्याले छटपटिएर विदेशिएका आदरणीय हाम्रा महिला दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरू दिदीबहिनीहरू सबै धेरै बाहिरिनु भएको छ। उहाँलाई यो हिलिहाङ गाउँपालिकामा अडाएर रोजगारी समस्या सिर्जना गर्न के कसो गर्दा हुन्छ, हामीले पहिलो चरणमा के कति गर्न सक्छौँ, दोस्रो चरणमा के कति गर्न सक्छौँ, सकेसम्म यो मानव स्रोत बाहिर जान दिउँ भने हामीले कल्पना गरेको समृद्धि, हामीले आशा गरेको प्रगति स्वाभाविक रूपमा हात पर्न सक्छ भन्ने मलाई लागेको छ। यो बारेमा घनीभूत म धेरै विषय विशेषज्ञसँग अब परामर्श गरेर सरसल्लाह लिएर यो यता यो दिशातिर पनि अगाडि उठाउनुपर्छ होला। यो सन्दर्भमा हामीले गम्भीर सोच बनाएर लानुपर्छ होला भन्ने मलाई लागेको छ। त्यसैले यो मानव स्रोत रोक्ने सन्दर्भमा विधि के हुनसक्छ, प्रक्रिया के हुनसक्छ, कतिसम्मको योजनाहरू निर्माण गर्न सकिन्छ, सँगै के गर्न सकिन्छ, त्यो दिशातिर हामी अब सोच बनाएर अगाडि बढ्ने।
अध्यक्ष, जस्तै तपाईँ त हिलिहाङको एउटा अभिभावक, झन्डै 40,000 जनसङ्ख्या रहेको हिलिहाङ गाउँपालिकाको एउटा अभिभावक पनि हुनुहुन्छ। अहिले हाम्रो बानी, हामी युवाहरूको भनौँ, हाम्रो बानी व्यवहारमा पनि परिवर्तन आइराखेको छ। हामीले हाम्रो गाउँमा चाहिँ केही पनि काम नगर्ने अनि बाहिर गएपछि चाहिँ जे पनि गर्न तयार हुने भनेको हामी श्रमलाई सम्मान गर्न नसकिराखेको अवस्था छ। अब हामीले हाम्रै गाउँमा हाम्रो श्रमलाई सम्मान गर्ने गरेको वातावरण बनाउनका निम्ति गाउँपालिका तहबाट के गर्न सकिएला?
अब स्वाभाविक कुरा हो, हामी हाम्रा छोराहरू, भाइहरू, भतिजोहरू विदेशमा गएर 18 घन्टा काम गऱ्यौँ, हामीले रोजगारीमा 18 घन्टा, 9 घन्टा, 10 घन्टा काम गऱ्यौँ भनेर सुनाउनुहुन्छ विदेश अब जाने साथीहरू आएर। तर 18 घन्टा त्यो ठाउँमा गएर काम गर्नुहुने हाम्रा भाइ भतिजोहरूलाई के गर्दैछ त? अब यहाँ आएर त्यो काम गर्ने बानीहरू, संस्कारहरू चाहिँ कसरी यहाँ लिनुहुन्छ भन्दाखेरि फेरि यहाँ आएपछि चाहिँ उहाँहरूको बानी व्यवहार पुरानो ठाउँमै फर्किरहेको मैले अनुभूति गरेँ। अलिअलि कमाएर ल्याएको हुन्छ। अनि सबभन्दा यो चाहिँ उहाँहरूको पनि दोष होइन, सबैको दोष होइन। अब सरकारले यो नीति निर्माण गर्नुपर्छ। यो संस्कार निर्माण गर्नुको लागि यो जुन रोजगारीको लागि समय, परिस्थिति अनि यसको यानि योजना विकासलाई निर्माण गरेर स्थापित गर्नुपर्छ। अब मान्छेहरूले काम गर्ने रोजगार पाउनुपर्छ।
जस्तै नै हामी कस्तो पनि भयो भने हाम्रा बारी खेतबारीहरू बाँझै छन्। हामीले त्यहीँ पनि एउटा काम गर्दाखेरि कृषि उत्पादन सुरु हुन्थ्यो अनि हामी त्यहाँ काम नगर्ने अनि हामीले चाहिँ सर्टिफिकेट बोकेर चाहिँ जागिर खोज्दै हिँड्ने, घरमा बुवा आमाले के अरे खेत बाँझो पारेर अरू खेताला खोजिराख्नु पर्ने अवस्था छ। हामीले आफैले भनेको हामी चाहिँ युवाहरू हामी सबैले साँच्चै हामीले रोजगारीलाई यो मेरो हो, मैले गर्दाखेरि हुन्छ भनेर श्रमको सम्मान गर्यो भने त त्यो वातावरण बनाउने काम गाउँपालिकाको पनि केही भागमा पर्ला, जिल्लाको केही भागमा पर्ला, प्रदेशको केही भागमा पर्ला। यसको निम्ति हाम्रो शिक्षासँग पनि त केही त जोडिएला।
यो श्रमको सम्मान गर्ने कुरामा मलाई अलिकति के लागिरहेको छ भन्दाखेरि सबै अहिले पुरानो नयाँ लमसम स्थितिमा छ। ठ्याक्कै कसैले नयाँ एउटा योजना नयाँ एउटा मोडल ल्याएर एउटा गाउँपालिकाले त्यसलाई स्थापित गरेर देखायो भने अरू गाउँपालिका पनि मोडलमा लाग्छ। एउटा मोडल तयार गर्नुपर्छ होइन। मोडल अब यो नयाँ एउटा मोडल तयार भएन भने हाम्रो अब जे हामीले बुझेका छौँ त्यो त्यस्तै रहिरहने भयो। श्रमको सम्मान भन्ने कुरा गाउँपालिकाले के सम्मान गर्नुपर्छ। तर एउटा मलाई लागेको कुरा 7वटा वार्डमा सिँगै अब 30-40 हजार जनसङ्ख्या भएको एउटा गाउँपालिका हिलिहाङमा विकास निर्माणको एउटा मोडल तयार गर्नुपर्छ। त्यो सबै वार्डमा कार्यान्वयन हुन सक्दैन, तर कुनै पनि एउटा वार्डमा एउटा नमुनाको रूपमा, एउटा मोडलको रूपमा हामीले स्थापित गरेर त्यो कृषकहरूलाई पनि हामीले अनुदान दिएर हुन्छ या उनीहरूलाई चाहिँ त्यो कृषि सम्बन्धीको ज्ञान सिप दिएर हुन्छ, के गर्दा हुन्छ त्यो उनीहरू कसरी प्रोत्साहित हुन सक्छ, कृषिमा उनीहरू कसरी बढी चाहिँ बढी आधारित भएर चाहिँ गर्नुपर्छ भन्ने मान्यता उनीहरूमा आउन सक्छ। ती कुरातिर हामीले ध्यान दिएर सिँगै एउटा मोडलको रूपमा तयार गर्नुपर्छ। त्यो एउटा गर्ने कुरामा पनि सोच मेरो अलिअलि मैले सोचिराखेको छु र विषय विशेषज्ञहरूसँग अलिकति सरसल्लाह गरेर परामर्श गरेर त्यतातिर ध्यान दिएन भने, मोडल तयार गरिएन र त्यो मोडलबाट अरू प्रभावित भएन भने हामीले सोचेको कुराहरूमा सोचिरहने तर काम अगाडि नबढ्ने त्यस्तो देखेको छु।
प्राप्ति नहुने सम्भावना बढी हुन्छ। अध्यक्ष, हामी अब अन्तिम अन्तिम समयको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। यहाँले यो एक वर्षको दौरानमा प्राप्त गरेको उपलब्धि र अब भविष्यमा भनेको आउँदो आर्थिक वर्षमा ठ्याक्कै अब चाहिँ यसो गरेर जाँदा चाहिँ हुन्छ भन्ने लागेको त्यस्तो केही छ भने बताइदिनु न।
अब अहिले मैले अनुभव गरिरहेको कुरा के थियो भन्दा यो विगतमा अलिक 8-10 वर्ष यो द्वन्द्वको बेला विकासको मोडलहरू अनि निर्णय गर्ने ढाँचाहरू, कार्यान्वयन गर्ने कार्यक्रमहरू अत्यन्तै भत्ताभुङ लथालिङ थियो। त्यो भत्ताभुङ लथालिङ एउटा कार्यक्रम अर्थात् विकास निर्माणलाई अलिकति सिस्टममा ल्याउने प्रयत्न गरिरहेको छु। पहिले उपभोक्ता समिति, अहिले 1 करोडसम्मको बजेट उपभोक्ता समितिबाट विकास निर्माण गर्ने एउटा नेपाल सरकारले एउटा ऐन कानुनमै व्यवस्थित गरेको छ। उपभोक्ता समितिमा विगतमा धेरै मान्छेहरू झगडा गरेर अध्यक्षको हुने, कोषाध्यक्षको हुने, सचिवको हुने भन्ने कुराको लुछाचुँडी धेरै देखिन्थ्यो। तर अहिले हिलिहाङ गाउँपालिकामा दुई चारवटा उपभोक्ता समिति गठन गर्दाखेरि त्यहाँ विधिहरू अपनाइयो, त्यहाँ चाहिँ अब अलिकति अनुशासनको कुराहरू गरियो, विकास निर्माणलाई कसरी अगाडि बढाउनु सकिन्छ, विकास कहाँबाट हुन्छ, 7 नम्बरमा कसले गरिदिन्छ, 1 नम्बरमा कसले गरिदिन्छ, 6 नम्बरमा कसले गरिदिन्छ भन्ने कुरा त्यही वार्डमा गएर त्यहाँको जनतालाई सूचना दिने गरियो। त्यहाँ चाहिँ अलिकति कुरा राख्ने गर्दाखेरि अब विकासको मोडल अलिक नयाँ ढङ्गले हामी हाम्रो ठाउँमा विकास धेरै गर्नुपर्छ, यो आएको बजेटहरू सही कार्यान्वयन गर्नुपर्छ, जे कुरामा आएको छ यसले यही कुरामा कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। त्यसैले अलिक सिस्टमलाई व्यवस्थित भएर गएको छ, मैले अनुभव गरेँ। अब आउने दिनहरूमा यो जति हामीले बजेटिङ गरेको कुरा धेरै आशावादी छु, धेरै राम्रो हुन्छ। अहिलेसम्म मैले अनुगमन गरेको कुराहरू जति जे योजना विकासमा रकम छुट्यो त्यो राम्रै कार्यान्वयन भइरहेको पाइराखेको छु। म अझै लागिराखेको छु यसलाई सफल पार्नुको लागि। सबै टिमलाई त्यही अनुरोध गरेको छु, निवेदन गरेको छु। कर्मचारी साथीहरू लागिराख्नु भएको छ, उहाँहरू चाहिँ प्राविधिकहरू छन्, इन्जिनियर छ, सब इन्जिनियर छ, सारा छ। त्यसैले अब कामको मोडलमा पनि अलिकति परिवर्तन गर्नुपर्छ। अब आउने दिनहरूमा चाहिँ अलिकति हामीले गुरु योजना बनाएर आवधिक चाहिँ योजनाहरू, अब हाम्रो 5 वर्ष अवधिमा 1 वर्ष त बित्नु आँट्यो, अब 5 वर्षभित्रमा कुन कुन काम के के कसरी लाने भन्ने कुरा मलाई यो 5 वर्षभित्रमा करिब करिब अब 3 वर्षमा यो 1 वर्ष बित्यो, अब 2 वर्षमा हिलिहाङलाई अन्ध्यारो मुक्त गराउने एउटा लक्ष्य राखेको छु र विद्युतीकरण पूर्ण रूपमा अब त्यहाँ तयार गर्ने कुरा, अनि हिलिहाङमा एउटा क्याम्पस स्तरको एउटा क्याम्पस स्थापना गर्ने, हिलिहाङको एउटा मैले सोचेको छु। अब 1500 हस्पिटल अब त्यो गाउँपालिकामा पाउने कुरा पनि हो, तर पाउने भनेर बसिरह्यौँ भने माथिबाट गर त भनेर भन्दैन।
तर त्यसलाई चासोका साथ अगाडि बढाएर 1500को हस्पिटल स्थापना गर्ने, क्याम्पस स्थापना गर्ने, शैक्षिक क्षेत्रमा चाहिने गुणस्तरीय शिक्षाको लागि त्यहाँका सम्पूर्ण अभिभावक, शिक्षक अनि जनप्रतिनिधि सबैको एउटा कार्यशाला गोष्ठी जस्तो गरेर अनि सबै कुराहरूलाई कसरी सुधार्न सकिन्छ भनेर योजनाका साथ लानुपर्छ भनेर तयार गरिरहेको छु। त्यसैले आउने दिनहरूमा हाम्रो योजनाहरूले परिणाममुखी बनोस् भनेर आवधिक योजनाहरू तयार गर्ने, शिक्षामा, स्वास्थ्यमा, यतातिर यातायातमा, सिँचाइमा, पर्यटन क्षेत्रमा, कृषिमा, यी सबै कुरामा हामी आफ्नो बुद्धि विवेकले कति भ्याउँछ विषय विशेषज्ञहरूसँग परामर्श गरेर आवधिक योजनाहरू निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज हामीले निर्धारित समय सकिएको छ। आफ्नो व्यस्तताका बावजुद हामीलाई समय दिनुभएको छ हिलिहाङ गाउँपालिकाका अध्यक्ष भवानी प्रसाद लिङ्देनज्यूले, र उहाँको समय संवाद दुवैका लागि हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई टेक्निकली सपोर्ट गर्ने तारा ढुङ्गानालाई पनि धन्यवाद दिँदै जस जसले सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र म पनि बिदामा लिन चाहन्छु। नमस्कार,